नमस्कार मित्रहरू, म पदम बहादुर बडुवाल तपाईहरुलाई A to Z Padam YouTube च्यानलमा हार्दिक स्वागत गर्दछु। आज यस भिडियो मार्फत एउटा खुसीको खबर भनौँ या अवसर लिएर उपस्थित भइसकेको छु। भर्खरै इजरायल सरकारले नेपाली कामदारहरूका लागि काम गर्नको लागि सुनौलो अवसर प्रदान गरेको छ, जसमा चाहिँ सिएमए र अनमी पास गरेकोले आवेदन दिन सक्ने भएका छन्। वैदेशिक रोजगार विभागले इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा सहयोगीको रूपमा चाहिँ काम गर्नका लागि इच्छुक नेपालीहरूलाई कामदारका लागि चाहिँ आवेदन दिन मङ्गलबार सूचना जारी गरेको छ। 25 वर्ष पुरा भएर चाहिँ 45 वर्ष ननाग्नुभएका महिला र पुरुषहरूले आवेदन दिन पाउने भएका छन्, जुन कुरा वैदेशिक रोजगार विभागले जनाएको छ। कमाई र कार्यस्थलको हिसाबले हेर्ने हो भने इजरायल चाहिँ अहिले दक्षिण कोरियाभन्दा पनि अलिकति आकर्षण र राम्रो गन्तव्यको रूपमा मानिएको छ। सरकारी संयन्त्र मार्फत इजरायलले पहिलो चरणमा 1000 जना नेपाली लैजाने भएको छ, जसमा 70% महिलाहरू र 30% पुरुषहरू चाहिँ जान पाउने भएका छन्। कामदार छनौट र भर्ना प्रक्रियामा चाहिँ नेपालको तर्फबाट वैदेशिक रोजगार विभाग र इजरायलको तर्फबाट भने चाहिँ पपुलेसन एन्ड इमिग्रेसन अथोरिटीले सहभागिता जनाउनेछ या संलग्न रहनेछ। अब इजरायल जाने कामदारहरूले भने चाहिँ रोजगारदाताको घरभित्रै रहने गरी नभएर चाहिँ अहिले स्याहार केन्द्रमा चाहिँ काम गर्नुपर्ने भएको छ। यसभन्दा अगाडि चाहिँ इजरायलमा काम गर्ने घरेलु कामदारका लागि चाहिँ काम गर्न कामदारहरू जानुभएको थियो। योपल्ट चाहिँ घरेलु कामदारका लागि नभएर चाहिँ यो स्याहार केन्द्रमा चाहिँ काम गर्नुपर्ने भएको छ। यसभन्दा अघि रोजगारदाताकै घरमा बसेर चाहिँ काम गर्नुपर्ने हुन्थ्यो। र तपाईँ भन्नुहोला कति सङ्ख्यामा आएको छ, के हो कस्तो भन्नुहोला। इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदारको रूपमा कार्य गर्नका लागि चाहिँ तपसिल बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले दरखास्त आह्वान गर्नेछन् भन्ने कुरा रहेको छ। यो चाहिँ प्रथम पटक प्रकाशित मिति चाहिँ यो साउनको 12 गतेदेखि यो सूचना प्रकाशित भएको छ र यो सूचना चाहिँ 21 गते आवेदन दिन सक्नेछन् यसमा। र यसमा जम्मा कामदारको पदको लागि चाहिँ सहायक कामदार मागेको हो। यसमा 1000 सङ्ख्यामा कामदार माग गरिएको छ, जसमा 70% महिला छन् भने 30% पुरुष रहेका छन्। अब मैले यो पारिश्रमिकको कुरा गर्नुहुन्छ भने मासिक पारिश्रमिक लगभग चाहिँ 1600 अमेरिकन डलर हो। त्यो भन्नाले नेपाली 1,88,000 रुपियाँ हुन आउँछ। र इजरायली मुद्राको हिसाब गर्नुहुन्छ भने यो 5300 NIS Israeli मासिक पारिश्रमिक रहेको छ। यसमा ओभरटाइमको व्यवस्थाको लागि चाहिँ इजरायली सरकारको नियमअनुसार पार्ट टाइम पनि उपलब्ध हुन सक्नेछ र एकजना कामदारले प्रति हप्ता चाहिँ उहाँले 6 दिन काम गर्नुपर्ने हुन्छ भने उहाँले चाहिँ एक हप्तामा चाहिँ 42 घन्टासम्म काम गर्न सकिनेछ र एक दिनमा चाहिँ 6 घन्टा काम गर्नुपर्ने हुन्छ। र बिदा र सेवा र सुविधाको बारेमा चाहिँ इजरायली सरकारको कानुनअनुसार चाहिँ उहाँहरूले सेवा सुविधाहरू, वार्षिक बिदाहरू पाउनेछन् र खाना र बस्नको सुविधा भने चाहिँ कामदार आफैले बेहोर्नु पर्नेछ। र अरू कुरा यसमा इजरायल जानका लागि कसले पाउँछ र कसले पाउँदैन भन्ने बारेमा पनि तपाईँहरूलाई केही कुराहरू म बताउन गइरहेको छु। इजरायल जानका लागि आवेदकर्ता या लागि इच्छुक आवेदकहरूको लागि चाहिँ उमेरको हदबन्दी उहाँहरू 25 वर्ष पुरा भएर चाहिँ 45 वर्ष ननागेको हुनुपर्नेछ र आवेदकर्ताको उचाइ 1.5 मिटर हुनुपर्नेछ कम्तीमा पनि, र कम्तीमा पनि शरीरको तौल चाहिँ 45 केजी हुनुपर्नेछ। बिलो 45 केजी तौल भएको ले चाहिँ जान पाउनुहुने छैन तपाईँहरू। र अङ्ग्रेजी भाषाको राम्रो ज्ञान भएको हुनु आवश्यक छ र 10 कक्षा पास भएर या एससी पास भएर अनमी वा सिएमए सम्बन्धित विषयमा चाहिँ कम्तीमा पनि 15 महिनाको चाहिँ तालिम लिएको हुनुपर्नेछ। र नेपाल सरकारको मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट भने चाहिँ तपाईँले केयर गिभिङ सम्बन्धी 3 महिने तालिम पनि लगेको हुनुपर्नेछ र त्यसको लागि डकुमेन्ट पनि आवश्यक हुनेछ। र इजरायलमा काम गरी फर्केका र बा आमा, पति पत्नी, छोरा वा छोरी इजरायलमा बसोबास वा काम गरेको वा परिवारका सदस्यहरूमध्ये सदस्यहरूले जान पाउने छैनन्। र त्यस्तै अर्को रहेको छ, यसको जाने प्रक्रिया के छ, कसरी छान्ने प्रक्रिया छ, छनौट कसरी भइन्छ भन्ने बारे पनि म तपाईँहरूलाई केही कुरा बताउन गइरहेको छु। विभागले आफूद्वारा चाहिँ तोकिएको अनलाइनबाट आवेदन लिनेछ र आवेदकबाट चाहिँ प्राप्त डकुमेन्टहरू, कागजपत्रहरू छानबिन गर्नेछ र जसको लागि छानबिन समिति पनि गठन गरिएको छ।
अनि छानबिन समिति गठन गरिएको छ। विभागले योग्य देखिएका उम्मेदवारहरूको दरखास्त स्वीकृत गर्नेछ र दरखास्त स्वीकृत भएको चाहिँ उम्मेदवारहरूले को सूची तयार गरेर चाहिँ उनीहरूलाई चाहिँ अङ्ग्रेजीमा भाषा परीक्षणमा सहभागी गराइनेछ र लिखित परीक्षामा उत्तीर्ण भएकालाई मात्र मौखिक परीक्षामा सहभागी गराइनेछ। परीक्षाको लागि भने चाहिँ विभागले पाठ्यक्रम पनि तयारी गरेको छ र जुन तपाईँ विभागको वेबसाइटमा गएर पाठ्यक्रम पनि डाउनलोड गर्न सक्नुहुनेछ र किताब पनि बजारमा अब निस्किन्छ होला, तपाईँले किताब खोजेर पनि अध्ययन गर्न सक्नुहुनेछ। र अब जानका लागि लागत के कस्तो लाग्छ, खर्चको व्यवस्था के कस्तो हो भन्ने बारे पनि तपाईँलाई मैले केही कुरा बताउन चाहेँ। सरकारी संयन्त्र मार्फत चाहिँ भर्ना प्रक्रिया गरिने भए पनि लागत खर्च भने चाहिँ कामदार आफैले बेहोर्नु पर्नेछ। भिसा शुल्क मात्रै सम्बन्धित चाहिँ रोजगारदाताले बेहोर्नेछ भने जानका लागि हवाई भाडा, बिमा, त्यस्तै गरेर स्वास्थ्य परीक्षण शुल्क, कल्याणकारी कोष रकम, श्रम स्वीकृतिमा लाग्ने खर्च चाहिँ रोजगारदाता आफैले बेहोर्नु पर्नेछ, जाने मान्छेले नै बेहोर्नु पर्नेछ। र मैले अघि नै भने बस्नको लागि पनि आफै, बस्नको र खानको लागि चाहिँ आफै व्यवस्था गर्नुपर्नेछ। र राम्रो आकर्षक पारिश्रमिक रहेको छ। करिब करिब एक महिनामा 1,88,000 भनेको चाहिँ राम्रै पारिश्रमिक हो नेपालीहरूका लागि। वैदेशिक रोजगारको सिलसिलामा चाहिँ यति कमाउनु भनेको राम्रै हो। त्यसैले तपाईँहरू पनि अनमी पढ्नु भएको छ र सिएमए तपाईँ पढ्नु भएको छ, 15 महिने तालिम लग्नु भएको छ र तपाईँले 3 महिने केयरिङ तालिम पनि लग्नु भएको छ भने तपाईँलाई राम्रो अवसर प्रदान भएको छ, प्राप्त भएको छ। तपाईँले यो अवसर गुमाउनु हुने छैन। तपाईँलाई यो भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा समेत प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा तपाईँलाई यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोको नोटिफिकेसन प्राप्त भइरहनेछ र तपाईँले यस्तो यस्तो भिडियोहरू चाहिँ मिस गर्नुहुने छैन। अब म तपाईँलाई चाहिँ कसरी आवेदन दिने, अनलाइनबाट आफ्नै घरमा बसेर मोबाइल या ल्यापटपको सहायताले कसरी हामीले अनलाइन फर्म भर्न सक्छौँ, अनलाइनबाट आवेदन दिन सक्छौँ भन्ने बारेमा तपाईँलाई बताउन गइरहेको छु। जसको लागि अब म तपाईँलाई मेरो यो ल्यापटपमा मेरो यो मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु। तपाईँ पनि आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्नुहोला। म पनि क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु।